विद्यार्थी बोकेको बस र ट्र्याक्टर ठोकिँदा 21 जना विद्यार्थी घाइते भएका छन्। रुपन्देहीको तिलोत्तमामा रहेको शान्ति नमूना माध्यमिक विद्यालयको बस मंगलबार बिहान करिब 5:30 बजे दुर्घटनामा परेको थियो। 21 जना विद्यार्थी घाइते मध्ये 13 जनाको अवस्था अलि गम्भीर रहेको छ। बस ओमसतिया गाउँपालिका वडा नम्बर 4 मा ठोकिएको थियो। बस ठोकिएर घाइते भएका विद्यार्थीको भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा उपचार भइरहेको छ।
हाम्रो विद्यार्थीहरू यो दुर्घटनामा लगभग 15-18 जना जति बच्चाहरू घाइते भएको मध्येको अहिले सामान्य ट्रिटमेन्ट गरेर डिस्चार्ज भइसकेका छन्। अहिले 10 जनाको रेन्जमा अहिले बच्चाहरू यहाँ छन्। दुई तिनजनालाई अलि बढी चोट लागेको चाहिँ छ। त्यो दुई तिनजनालाई उपचारको क्रममा अब राम्रो होला भन्ने डाक्टर साहबहरूको सूचना चाहिँ हामीले पाएका छौँ।
बसमै सवार विद्यार्थी शशिष कुमार पाण्डेले रोहिणी पुल कट्ने बित्तिकै बसको सबै बत्ती निभेको र झड्का हानेको थाहा पाएको बताउनुभयो। उहाँले त्यसको जानकारी प्रहरीलाई गराएको र परासीतर्फबाट आउँदै गरेको बुटवलको मेडिकलको बसबाट भीम अस्पताल आएको बताउनुभयो। उहाँले सिटको बाँकी भागमा उभिएका साथीहरूलाई बढी चोट लागेको समेत बताउनुभयो।
रोहिणी पुल कटेसँगै पछाडि गएर टोल ट्याक्ससम्म के भयो अब हामीले थाहा भएन, हामी गाडीमा थियौँ। अब गाडीको अचानक लाइट अफ भयो अनि झट्कामा हामी गयौँ। अनि म त पछि फेरि अगाडि ढोका मुनि थिएँ फसेको, अनि साथीहरू त पछाडि फेरि एक बिच्चा बिच्चामा बसेको साथीहरूको खुट्टामा चोट लाग्थ्यो, मुखमा चोट लाग्थ्यो। अनि फेरि हामी पछि उता जाँदा त्यहाँ पुलिस हुनुहुन्थ्यो, उहाँसँग भन्यौँ। अनि एउटा बुटवल मेडिकल कलेजको बस थियो, अनि हामी त्यही बसमा बसेर यहाँ आयौँ।
धेरै विद्यार्थीहरूको हात, खुट्टा, टाउको, मुख लगायतमा चोट लागेको छ। सुरुमा भीम अस्पताल ल्याइएका विद्यार्थीमध्ये 9 जनालाई मेडिकल कलेज रेफर गरिएको थियो। बुटवल टुडे टिभीका लागि राधेश्याम विश्वकर्मा, भैरहवा।